आकाश सागरमा हराएकी पृथ्वीको उद्धार गरेर सर्वप्रथम भगवान बस्नुभएको ठाउँ हुनाले धरतीको पहिलो तीर्थ मानिन्छ बराहक्षेत्र। बराह भगवान विष्णुको तेस्रो अवतार हो। यहाँ कोका र कोशी नदीको सङ्गम छ। बराह मन्दिर रहेको पर्वतलाई बराहकुट पर्वत र गाउँलाई बराहक्षेत्र भनिन्छ। बराह भगवान प्रेमका देवता र उहाँकी पत्नी धरणी पृथ्वी भूदेवी प्रेमकी देवी हुनुहुन्छ। उहाँहरूको दर्शन गर्ने परिवारमा प्रेम, शान्ति, सद्भाव बढ्छ भन्ने जनविश्वास रहेको छ। यो एउटा मन्दिर मात्र होइन, यो आस्था, संस्कृति र इतिहासको सङ्गम हो। यदि तपाईँहरूले यो पवित्र स्थानको यात्रा गर्नुभएको छैन भने एकपल्ट अवश्य आउनुहोस्। आज चाहिँ हामी धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र आइपुगिसकेका छौँ र पानी बिहानको उसमा एकदमै पानी परिरहेको छ। त्यसै कारणले गर्दा कुनै कुराहरू भिडियो खिच्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। तर पनि देश विदेश जहाँ रहनुहुन्छ, यो आज साउनको अन्तिम सोमबार पनि रहेको छ, जहाँ रहे पनि बराहक्षेत्रको चाहिँ दर्शन गर्न सक्नुहुन्छ भिडियो मार्फत नै। हामी चाहिँ मन्दिरको चाहिँ गेटमै आइपुगिसकेका छौँ र हामी पहिला सुरुमा चाहिँ पवित्र नदीमा गएर चाहिँ स्नान गर्नेछौँ। शिवगुरु बराह मन्दिर। पानी परेर अलि बिजोग अवस्था छ बराहक्षेत्रको। नागेश्वर मन्दिर। हिन्दू पौराणिक कथाका चार क्षेत्रमध्ये दुई भारतमा र दुई नेपालमा रहेका छन्। कुरुक्षेत्र र धर्मक्षेत्र भारतमा र बराहक्षेत्र र मुक्तिनाथ मुक्ति क्षेत्र नेपालमा रहेकोमा चाहिँ बराहक्षेत्र चाहिँ यो रहेको छ।
अहिले चाहिँ बाह्र श्राद्ध स्थल भनेर जस्तो बनाइदिएको रहेछ।
अहिले चाहिँ पहिलाको भन्दा धेरै चेन्जहरू गरिरहेको छ हैन, र श्राद्ध स्थल पनि बनाइएको रहेछ। शास्त्रले के भन्छ भने संसारमा सारा तीर्थमा 100 पल्ट श्राद्ध गर्दा पनि जुन पितृको मुक्ति हुँदैन, कोकाको जल छोएर त्यस्ता पितृको नाम मात्रै उच्चारण गर्दा पनि निश्चित मुक्ति हुन्छ भन्ने चाहिँ एउटा जनविश्वास, एउटा शास्त्रले बताएको छ। चन्द्रमाकी पुत्री तथा पितृहरूकी पत्नी ऊर्जा नै कोका हुन्।
भगवान बाराहले सर्वप्रथम कोका नदीको किनारमा बसेर कोकाकै जलद्वारा अर्यमादि पितृलाई योगारूढ गराउन तर्पण गर्नुभएपछि संसारमा दिवंगत पितृको नाममा श्राद्ध गर्ने परम्परा सुरु भएको हुनाले बराहक्षेत्र आदि श्राद्ध स्थल पनि मानिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कोकाको पानी चाहिँ एकदमै स्वच्छ रहेको छ र उतापट्टि चाहिँ कोशी नदी बाढी एकदमै उर्लिएर आइरहेको अवस्था छ। छेउमा नुहाउन पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो नै छ। सात धाराले युक्त भएकी कोशी नदी पवित्रभन्दा पनि पवित्र मानिन्छ। जुन मनुष्यले कौशिकीमा स्नान गर्लान् तिनीहरूले सारा पाप चाहिँ नाश हुन्छ पनि भनेर भनिएको छ। पौराणिक कथाअनुसार भगवान विष्णुले 12 अवतार धारण गरेर पृथ्वीलाई राक्षस हिरण्याक्षको कब्जाबाट मुक्त गर्नुभयो। यही युद्ध भएको स्थान नै बराहक्षेत्र मानिन्छ। यहाँ आउने श्रद्धालुलाई पाप मोचन हुने विश्वास छ। यहाँ स्नान गर्दा मोक्ष प्राप्त हुन्छ भन्ने मान्यता पनि रहेको छ। बराह क्षेत्रमा विशेष गरी माघ महिनामा हुने मकर स्नान मेलामा हजारौँ भक्तजनहरू आउने गर्छन्। यसबाहेक विवाह पञ्चमी, रामनवमी जस्ता धार्मिक पर्वहरूमा पनि एकदमै यहाँ चाहिँ धुमधाम साथ मनाइन्छ।
मोबाइल
हामी पहिले अमरनाथ शिवालय मन्दिरमा आइपुगिसकेका छौँ। यहाँ आरती हुँदै थियो बिहानको। त्यो सकेर हामीले पूजाहरू गरेर चाहिँ अनि अगाडि बढ्नेछौँ।
माथि छ हौ, माथि मेन।
मन्दिरहरू गुप्तकालीन शैलीको प्रभाव देखिन्छ, जसले प्राचीन नेपालको स्थापनाकालको उत्कृष्टता देखाउँछ। अगाडि देख्न सक्नुहुन्छ तपाईँले यो भगवान विष्णुको बराह अवतारको स्वरूप रहेको छ। र अघिल्लो वर्ष हामी आउँदा यो निर्माण हुने कार्यहरू भइराखेको थियो, यसपालि चाहिँ पुरा भइसकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्यावलोकन अति नै सुन्दर रहेको छ। कोका र कोशी नदीको सङ्गम स्थल र त्यो एउटा एकदमै मनै छुने खालको जुन दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो श्री सूर्य बाराह उतापट्टि रहेको छ कोका बाराह होइन। बराहक्षेत्र केवल धार्मिक मात्र होइन, ऐतिहासिक दृष्टिले पनि एकदमै महत्त्वपूर्ण छ।
हामीहरू के रहेछ अहिले यो बनाएर यो बनाएर त हेर्नु
यहाँका मन्दिरहरू, पुराना मन्दिरहरू, मूर्तिहरू, शिलालेखहरू नेपालको सांस्कृतिक सम्पदाको एउटा गहिरो पहिचान दिएको छ। र यहाँ यसपालि चाहिँ यो मूर्ति पनि बनाइएको रहेछ।
कोका बाह्र।
जति पनि मूर्तिहरू देखिएका छन् प्रायःजसो चाहिँ 1500 वर्षभन्दा अगाडिका मूर्तिहरू रहेको भन्ने बुझिएको छ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ जुन मूर्तिहरू यहाँनिर अहिले बाहिर यसरी रहेको अवस्थामा पनि छ धेरैजसो मूर्तिहरू। हामी चाहिँ अब मूल मन्दिरतर्फ लाग्दैछौँ र बिहानको आरती एकदमै सुरु भइरहेको अवस्था छ। सायद भाग्यले यो समय पनि दिएको छ, तपाईहरु पनि आरती सुन्न सक्नुहुन्छ। बराहक्षेत्रको मूल मन्दिर वर्तमान स्वरूप विक्रम सम्वत 1991 सालको हो। विक्रम सम्वत 1990 सालको भूकम्पबाट यहाँको मन्दिर भत्किएपछि विक्रम सम्वत 1991 सालमा अन्तिम पटक जुद्ध शमशेरले यो मन्दिरलाई चाहिँ पुनर्निर्माण गराएका थिए हैन। र बराहक्षेत्रमा लक्ष्मी, पञ्चायन, गुरुबाराह, सूर्यबराह, कोकाबराह र नागेश्वर लगायत 9वटा मन्दिर र थुप्रै धर्मशालाहरू रहेका छन्। यहाँ आजभन्दा करिब 1500 वर्ष अगाडिका मूर्तिहरू चाहिँ देख्न पाइन्छ। यहाँ सालैभरि मानिसहरूको आवत जावत जमघट भइ नै रहन्छ। यहाँ ठुला ठुला मेलाहरू लाग्ने गर्छन्। कार्तिक पूर्णिमा, मकर सङ्क्रान्ति, कार्तिक पूर्णिमाको अवसरमा त विशेष गरी भारततिरबाट मकर सङ्क्रान्तिका अवसरमा नेपालका पहाडी भेगबाट ज्यादा जसो मानिसहरू बराहक्षेत्र आउने गर्छन्। यसबाहेक ऋषि पूर्णिमा, व्यास पूर्णिमा, फागु पूर्णिमा लगायत विभिन्न एकादशी र अन्य व्रत उत्सवहरूका दिनहरूमा पनि तीर्थयात्रीहरू चाहिँ बराहक्षेत्र आइपुग्ने गर्नुहुन्छ। एकजना दर्शनार्थी चाहिँ त्यहाँ लड्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। खै अब के भएर हो होइन, उहाँलाई उठाएर चाहिँ पानी सानी खुवाइसकेपछि एकछिनपछि फ्रेस हुनुभएको थियो। यहाँ चाहिँ विष्णु भगवानले चाहिँ जति पनि अवतार लिनुभयो यो पृथ्वीको लागि, ती सबै अवतारहरूको चाहिँ यहाँ चाहिँ मूर्तिहरू राखिएको छ। बराहक्षेत्र केवल एउटा मन्दिर मात्र होइन, आस्था, संस्कृतिको, इतिहासको सङ्गम पनि हो। यदि तपाईँहरू पवित्र स्थान यात्रा गर्नुभएको छैन भने एकपल्ट अवश्य आउनुहोला।
आज धरतीको पहिलो धाम बराहक्षेत्रको चाहिँ भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। पानी परेर अलिकति डिस्टर्ब भयो तैपनि।
गुप्त बाराको शिरमा धरणी माताको थान छ। त्यहाँ आपसमा परिवारमा र समाजमा प्रेम वृद्धिको कामना गर्दै प्रेमको धागो बाँधिन्छ।
बराहक्षेत्रको दर्शन गरेर अहिले चाहिँ गुप्त बराह आइपुगेको छु।